पर्दा टिभी डिजिटल दुनिया।
सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ। मैले सन्दीप दाईले भन्नुभएको जस्तै हो, मेरो आन्सर पनि त्यही नै हुन्छ। कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको। हामी त्यो भन्दा मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने हो, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै कि त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यो एउटा मात्र जनर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि। अरू कुनै आउँदाखेरि ए किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्नु मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने, हामीले अगाडि प्रेजेन्ट गरिदिने हो दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टरलाई निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। त्योभन्दा अगाडि पनि देख्दिनँ, त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने हो। त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएका छौँ, हेर्नुहुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन।
आज तपाईँ सँगै प्रियंकाजी हुनुहुन्न होइन, तर सँगै परमिताजी पनि हुनुहुन्छ। प्रियंकाजीलाई कसरी मिस गरिराख्नु भएको छ?
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन म हुँदिनँ। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो, तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छुइनँ। मेरो चाहिँ स्क्रिप्ट हो, त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो, त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो, यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ उहाँहरूको, उहाँले भन्नुभएको जस्तो बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजनाको नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियंका हुनुपर्छ र प्रियंका छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सबैलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै thank you र विजयदशमीको पनि उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र आज हाम्रो मुभीको ट्रेलर लन्च छ र म आशा गर्छु सधैँ जस्तै हजुरले हाम्रो सपोर्ट र माया गरिदिनुहुन्छ होला। Thank you very much.
भर्खर त्यो बर्थडे पनि मनाउनु भयो, ह्याप्पी बिलेटेड ह्याप्पी बर्थडे। अनि इङ्गेजमेन्टको अलिकति हल्ला आइरहेको थियो त, तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भने?
हजुर, thank you. ए त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।
Thank you.
पनि चलाउनुहुन्छ र जतिवटा फिल्म खेल्नुभयो फिल्ममा चाहिँ कहिल्यै जम्नु भएन, के कारणले तपाईँले भने जस्तो रोल नपाउनु भएर कि तपाईँले डाइरेक्टरले फिल्म
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमे जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो, होइन? त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले भन्दा भन्दै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र केवालले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर। Thank you, thank you भैया। कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ, होइन? तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ, होइन? अब सिमिल्यारिटिज त्यसरी हेऱ्यो भने त देखिन्छ नै। तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो, होइन? र यो अलिक छुट्टै किसिमको फिल्म हो, होइन? It's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो। कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यस्तै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ। यसमा तीन मानिस युवाहरू छन्, आयुष्मान, मोहन र रविन्द्रजी। सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो। यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ।
पनि जानी जानी कसैले पनि त्यो प्लेन चलाउने पाइलटले पनि लगेर ठोकाउँछु भनेर कसैले पनि भन्दैन होला। घटना चाहिँ हुने घट्ने नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ सबै फिल्ममा माधव दाईको भन्ने कुराहरू भयो होइन, छ नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा। त्यो नोटको कुरा मात्रै छैन। नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गर्यो रे, के के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भनेर त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेल खाने त्यस्तो छैन।
ऊ भएर एक्टिभ
तपाईँ सर भनिदिनु कि तपाईँले सुरुबाट बनाएको फिल्मदेखि चङ्गा चेटसम्मको नाम।
होइन। म त 2005बाट तिम्रो लाया हो होइन। 2005मा मेरो साथी, मेरो टोल छिमेकी साथी नन्द श्रीवास्तवले फिल्म अग्निज्वाला बनाउँदाखेरिदेखि म फिल्म इन्डस्ट्रीमा लाया हो। तर चाहिँ आफ्नो ब्यानर इस्ट्याब्लिस गरेर चाहिँ ऊ गरेँ मैले 9बाट। मैले 2005देखि लागेर मैले यहाँको नेपालको मार्केटिङ होइन, पूर्व पश्चिममा कतिवटा हल छ होइन, कसरी फिल्म बनाउँदो रहेछन्, कसरी यसको डिस्ट्रिब्युसन गर्ने गर्छन् भनेर चाहिँ यो चाहिँ सबै चिज चाहिँ मैले चाहिँ ऊ गरेर एउटा स्टडी गरेर अनि फेरि 2009देखि मैले सुरु गरेको फर्स्ट लभबाट। मेरो आफ्नै कथा हो फर्स्ट लभ, अनिखेरि लुट, अनि छड्के, अनिखेरि मिसन पैसा, अनिखेरि रेशम लिली, अनि के अरे लभ सासा, लुट, लुट्टु, लभ सासा अनि यो चङ्गाचेट मैले उ गरेँ।
सर नाम भनिदिनु एकचोटि। कतिवटा
मैले बनाएर छोडेको दुईवटा फिल्महरू छ, अब त्यसको नाम नलिउँ।
दाइ यो पोस्टरमा मैले देखिरहेको छु, मेरो प्रसङ्ग यो थियो कि यो लुट मात्र किन बजाइराख्नु भएको छ दाइ तपाईँले?
त्यो लुटै चिन्छ नि त, अनि लुटेलाई बजाउनु पऱ्यो। जसको सुपर हिट फिल्म धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कभी खुसी कभी गमको गीत आउँछ, त्यस्तै त हो नि। अरू अहिले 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 बाहुबली स्क्रिप्ट राइटर होइन, अनि के अरे भाग मिल्खा भाग स्क्रिप्ट राइटर भनेर किन बलिउडले नाम लेखेर चाहिँ अहिले आउने फिल्मको नाम राखेको छ कङ्गना रनौतको फिल्ममा। अब त्यो त हिट भएकै फिल्म हाल्छन्। हुन त मेरो फ्लप फिल्म मिसन विषय रिलेटेड पनि हो, तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्ने कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लागे पनि कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो, लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन, अब दर्शकलाई मन परेर आज म यो ठाउँमा पुगेँ होइन। अब त्यो के भन्न सकिन्छ, अब फिल्म भन्ने चिज हो होइन, डाइरेक्टरले जे थुपारिदियो त्यही दर्शकले हेर्नुपर्छ, साहित्य होइन कि आफूले त्यसलाई चाहिँ ल यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर लेख्नु। फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थुपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ। अरू
अरू जिज्ञासा?
अरू सन्दीप दाइ।
लुट 1 देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो। लुट यसमा आउँदाखेरि पनि नोटै काण्डले यहाँलाई अझै पनि पठायो। त मैले नबुझेको लुट के नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखिया छ। पार्ट 1 लुट, पार्ट 2 लुट, 3सम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुट 3 राखे भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा चट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि नक्कली नोट
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेना, आफ्नो कथा, आफ्नो ऊ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा, यो अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरेँ हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठायो। अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरे हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै आन्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
जनरा त एउटै हो कि जनरा स्टाइल त एउटै हो।
तपाईँको हजुर होइन होइन होइन, एकदमै फरक छ। त्यो सस्पेन्स थ्रिलर हो, यसमा चाहिँ यस्तो सस्पेन्स त्यस्तो तपाईँले पाउनुहुन्न। यसमा कमेडी ड्रामा हो यो यिनीहरूको भनौँ यो तिनजनाको दुःखले चाहिँ हामीलाई चाहिँ हँसाउँछ, हामीलाई चाहिँ इन्टरटेनमेन्ट दिन्छ होइन। र समाजमा अहिलेको नेपाली युवाहरू विदेशी रहेछन् होइन, र के कति हामीले दुःखहरू यो समाजमा युवाहरूको दुःखहरू चाहिँ भोग्दो रहेछन्, दुःखहरू जस्तो कि मेरो छोरो होस्टेलमा बस्यो होइन, तपाईँको स्कुल पढ्दा पनि कलेज पढ्दा पनि त्यसलाई सीमित पैसा दिइन्थ्यो, त्यसले कसरी आफ्नो जीविका आर्जन गर्थ्यो भन्ने त्यहाँ आफ्नो चलाउँथ्यो भन्ने चिज चाहिँ यो फिल्म बनाइसकेपछि मैले महसुस गरेँ यो केटाहरूको भनौँ न दुःख पीडाहरू देखेर। त त्यस्तै।